नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2077 सालको चैत महिनाको यो मासिक राशिफल लिएर आएका छौँ। उसो त 2077 सालको यो अन्तिम राशि भनेर भनी बुझ्दा हुन्छ। तपाईँले अब चैत महिना भनेको अन्तिम हो, त्यसपछि अब हामी 2078 सालमा प्रवेश गर्छौँ। त्यसकारण 2077 सालको अन्तिम महिनाको चैत महिनाको यो राशिफल कस्तो छ त? मासिक राशिफल मेषदेखि मीन राशि 12वटा राशिलाई जाँदा जाँदै चैत महिनामा नवग्रहहरूले के कस्तो फलहरू दिँदैछन् त? महत्त्वपूर्ण विषयवस्तु आज रहनेछ। नातिकन अन्त्यसम्म तपाईँले यो राशिफल हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने 2077 साल जाँदै गर्दा सफलता प्राप्त गर्नुको लागि के के कार्यहरू गर्न सक्नुहुन्छ, कुन कुन क्षेत्रमा राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ, तपाईँले अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले यहाँहरूको माझमा म राख्छु मेष राशि। मेष राशिको लागि 2077 सालको चैत महिना अति राम्रो र महत्त्वपूर्ण समय रहेको छ। नाम दाम इनाम प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ र खर्च पनि गर्नुहुन्छ, आम्दानी पनि यहाँहरूको राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। प्रयास गर्दा महत्त्वपूर्ण योजनाहरू बन्नेछन्। त्यसैगरी विशिष्ट व्यक्तिसँगको तपाईँको भेटघाट हुने देखिन्छ। नोकरी क्षेत्रमा प्रवेश गर्दा पदोन्नतिको योगहरू रहेको छ। लगनशीलताले तपाईँलाई सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने सुखद समय रहेको छ। कृषि, जग्गा जमिन, पशु चौपाई आदि क्षेत्रमा हुनुहुन्छ, राम्रो लाभ प्राप्त गर्दै हुनुहुन्छ र तपाईँको मेहनत र कर्मशीलले गर्दा लक्ष्यमा अवश्य पुग्ने तपाईँको लागि महत्त्वपूर्ण समय रहेको छ। भोग विलासतर्फ तपाईँको ध्यान जानेछ। प्रेम तथा मित्रता क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी रह्यो वृष राशि। वृष राशि हुने तपाईँ व्यक्तित्वहरू हुनुहुन्छ भने चैत महिना तपाईँको लागि अत्याधिक लाभ र शुभ महिनाको रूपमा रहेको छ। यस महिना तपाईँले केही व्यावसायिक रूपमा उतार चढावहरू आउन सक्छन्, तर पनि तपाईँको परिश्रम, तपाईँले चाहिँ समय धेरै दिँदा ती व्यवसाय, ती कार्यमा, ती नोकरीमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको लागि खर्च वृद्धिका योगहरू भए तापनि तपाईँको पेसा व्यवसायबाट आम्दानी गरेर तपाईँले आर्थिक अभावलाई टार्न सक्नुहुन्छ। सरसहयोग आफन्त साथीभाइहरूले तपाईँलाई चाहिँ धन पैसा दिने छैनन्, तपाईँलाई सहयोग गर्छु भन्ने मान्छेहरूले धोका दिनेछन्। चैत महिनामा शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त गर्नको लागि तपाईँले केही मेहनत चाहिँ अवश्य गर्नुपर्छ। सरकारी काम कार्यहरूमा तपाईँको महत्त्वपूर्ण कामहरू बढ्न सक्ने अवस्था रहेका छन्। त्यसैगरी तपाईँले विपरीत लिङ्गीको साथ र सहयोगबाट काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। चोटपटकका सम्भावना हुनेछन्। ऋण र रोगबाट अलिकति ख्याल गर्नुहोला। यति कुरा ख्याल गर्नुभयो भने तपाईँ वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, चैत महिनालाई शुभ बनाउन सक्नुहुन्छ। अब रह्यो हामी तपाईँको माझमा बताइरहेका छौँ मिथुन राशि। मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि केही सङ्घर्ष गर्नुपर्ने महिना चैत महिना रहेको छ। तर पनि तपाईँको व्यवहारिक चुनौतीको सामना गर्दै अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक परिश्रमले तपाईँको आफ्नो थकानहरूलाई मेटाउन सक्ने समय पनि रहेको छ र तपाईँले चाहिँ विशेष गरेर आफ्नो सरोकार र आफ्नो चासो नभएका क्षेत्रहरूमा तपाईँले चाहिँ व्यर्थमा समय नदिँदा राम्रो हुन्छ, दुःख पाइन्छ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईँको आफ्नो प्रभाव कम रहन सक्ने देखिन्छ। व्यवसायमा केही मन्दीहरू आउँछन्, तर पनि निरन्तर रूपमा गरिरहेका व्यापार व्यवसाय र रोजगारीबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ र प्रयास गरिएका कार्यहरू तपाईँको लागि शुभ रहनेछन्। बल होइन, बुद्धिको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने शुभ रहनेछ। आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। चोटपटकबाट जोगिनु राम्रो हुन्छ मिथुन राशिको लागि। त्यसै गरी रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूको लागि यो चैत महिना अवसरहरू थुप्रै आउनेछन्। घर गृहस्थीको क्षेत्रमा तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि कर्मशील समय रहेको छ। त्यसै गरी आस मारेको ठाउँबाट पनि राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। टाढाका यात्राहरू तपाईँले गर्नुपर्ने हुन्छ र टाढाको यात्राबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले तपाईँले चैत महिनामा राम्रो शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अवसरहरू थुप्रै पाउनुहुन्छ। ती अवसरलाई बलजफ्ती भए पनि आफ्नो आवश्यकता पुरा गर्नको लागि अगाडि बढ्नुहोला। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र लगानी पनि बढाउनु पर्ने समय रहेको छ। यसरी हेर्दा तपाईँ कर्कट राशिको लागि चैत महिना अत्याधिक राम्रो र शुभ फलिफाप महिनाको रूपमा रहेको छ। सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महिना चैत महिना 2077 साल सिंह राशिको लागि कामको व्यस्तताले गर्दा शरीर कमजोर हुन जानेछ। तपाईको चाहिँ सुरुमा केही समस्याहरूसँग जुझ्नुपर्छ, तर पनि तपाईको महिनाको अन्तिमतिर राम्रो शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धाको दौडमा विजय हासिल गर्न सक्नुहुन्छ। शत्रुहरूलाई परास्त गर्दै जान सक्नुहुन्छ। तपाईको स्वास्थ्य निवारण हुनेछ। रोकिएका कामहरू बन्नाले महिनाको अन्तिममा तपाईले खुसी मनाउनु पर्ने अवस्था रहन्छ। त्यसैगरी आर्थिक समस्याहरू सुल्झिँदै जानेछन्। भौतिक स्रोत साधनहरू जुटाउँदै जानुहुन्छ। भविष्यको लागि नयाँ कामको जगहरू बसाल्ने र नयाँ काम गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धा र सहयोगीहरूबाट राम्रो साथ पाउनुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो छ। व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हेर्दा कन्या जति पनि यति बेला सिंह राशिका व्यक्तित्व हुनुहुन्छ, सिंह राशिलाई अत्याधिक राम्रो र सफलता प्राप्त गर्ने महत्त्वपूर्ण यो विशेष गरेर 77 सालको चैत महिना रहेको छ। अब हामी तपाईहरूको माझमा कुराकानी गर्दैछौँ कन्या राशिको। कन्या राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ विशेष गरेर शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। प्रारम्भमा केही तपाईको लागि समस्या भए तापनि पछि तपाईले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। अवसरको लागि दौडधुप गर्नुपर्छ। स्वास्थ्यको लागि मौसमी समस्याहरू आउन सक्नेछन्। काममा केही विलम्बहरू देखिन्छन्। विशिष्ट व्यक्तिसँग भेटघाट रहन सक्ने समय रहेको छ। रोजगार क्षेत्रमा राम्रो छ। तपाईको व्यवसायमा तपाईले चाहिँ विशेष गरेर निरन्तर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आम्दानी पनि बढ्नेछ, आर्थिक सफल रहनेछ। महिनाको तपाईको चाहिँ अन्तिमतिर पारिवारिक असमझदारीहरू बढ्न सक्छ, अलिकति सावधानी रहनुहोला। तर पनि तपाईको चाहिँ कर्मशील दैनिक पेसा व्यवसाय जागिरी नोकरीबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ कन्या राशि हुने व्यक्तिहरू। अब रह्यो तुला राशिको हामी कुराकानी गर्छौँ। तपाई जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूले चाहिँ विशेष गरेर अनावश्यक नबोल्नुहोला, बोल्दा विशेष ख्याल गर्नुहोला र तपाईले एकसाथ अनेक कामहरू तपाईले गरेर आफ्नो महत्त्वपूर्ण योजनाहरू अगाडि बढाउन सक्नुहुन्छ। विचारले धेरैलाई प्रभावित बनाउन सक्नुहुन्छ। कृषि, पशु, चौपाया, भूमि आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। लगनशीलताले आफ्नो मेहनत अनुसार शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गर्नुहोला। सफलताको लागि तपाईले चाहिँ निरन्तर रूपमा क्रियाशील भएर अगाडि बढ्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभचिन्तक आफन्तको साथ र सहयोग तपाईलाई कामहरू अवश्य बन्न सक्ने अवस्था रहेको छ। त्यसकारण सद्भावले तपाईको चाहिँ विशेष जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहेको छ। यसरी तुला राशिको लागि चैत महिना अत्याधिक फलिफाप र शुभ महिनाको रूपमा रहेको छ। उन्नति र प्रगति महिनाको रूपमा रहेको छ। 77 सालले जाँदै गर्दाखेरि तुला राशिलाई धेरै शुभ फल दिएर जाने तयारी रहेको अवस्था देखिन्छ। अब रह्यो हामी तपाईको माझमा बताइरहेका छौँ वृश्चिक राशिको बारेमा। वृश्चिक राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि महिनाभरि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। रोकिएका सारा कामहरू सम्पादन हुनेछन्। यो महिना तपाईको लागि निकै लाभदायक रहेको छ। नोकरी राजनीति क्षेत्रमा विशेष फल प्राप्त गर्न सक्नुहुन्छ। पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। उद्योग धन्दा व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईको रोग र शत्रुबाट तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। घरमा सुख र शान्ति समृद्धिको लागि तपाईको सकारात्मक किसिमको वातावरण पैदा रहनेछ। भूमि लगायत जग्गा जमिनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सहयोगीहरूको साथ र सहयोगले कामहरू तपाईलाई बन्नेछन्। यसरी हेर्दा कीर्तिमानी कामहरू गर्न सक्नुहुन्छ। सानो प्रयासले पनि आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यसकारण तपाई जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि अत्याधिक राम्रो र शुभ महिना रहेको छ 2077 साल। त्यसैगरी हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। धनु राशिको बारेमा हामी चर्चा गर्छौँ। तपाई धनु राशि हुने व्यक्तित्व रहनुहुन्छ। धनु राशिको लागि अत्याधिक राम्रो सफलता प्राप्त गर्ने राशिको रूपमा चैत महिना रहेको छ। धनु राशिले अवसरका लागि दौडधुप गर्नुपर्ने हुन्छ। मेहनतले लगानी अनुसारको तपाईले चाहिँ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। धनु राशिले पढाइ लेखाइमा समय दिन सक्नुभयो भने राम्रो सफलता हासिल प्राप्त गर्न सक्नुहुन्छ। तपाईको यो महिनामा ज्वरो, टाउको दुखाइ, मौसमी समस्याहरूले तपाई धनु राशिलाई सताउने छ। त्यसैगरी आफ्नो कार्यक्षेत्रमा निरन्तर रूपमा लागि पर्नुहोला, राम्रो हुन्छ र महिनाको अन्तिमतिर तपाईले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय उद्योगमा राम्रो फस्टाउनेछ, पढाइ लेखाइमा राम्रो छ, सामाजिक पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ, रोकिएका कामहरू दोहोऱ्याएर प्रयास गर्न सफलता प्राप्त गर्न सक्नुहुन्छ। विलासी वस्तुको लागि तपाईँले केही धन खर्च गर्नुपर्ने अवस्था रहनेछ। समग्रमा हेर्दाखेरि यति बेला धनु राशिको लागि अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो हामी तपाईँको माझमा बताइरहेका छौँ मकर राशिको बारेमा। मकर राशि हुने व्यक्तित्वहरूको लागि महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ, राम्रो छ। पारिवारिक केही असमझदारीहरू आउन सक्छन्, तर पनि तपाईँको चाहिँ कर्मशीलताले गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अरूको तपाईँको चाहिँ उत्साहमा कामहरू नगर्नुहोला र तपाईँको आफन्तसँगको सम्बन्ध बिग्रिन सक्छ र विशेष तपाईँको आँखा सम्बन्धी, शिर सम्बन्धी केही समस्याहरू आउन सक्छन्। आँटे ताकिएको कामहरू ढिला हुँदा दोहोऱ्याएर प्रयास गर्न सफलता प्राप्त गर्न सक्नुहुन्छ। बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले चाहिँ आर्थिक हिसाबले आम्दानी बनाउनको लागि तपाईँका नयाँ आम्दानीका स्रोतहरू तत्काल आउनेछन्। त्यसैगरी छाती, फोक्सो वा मुटु सम्बन्धी केही समस्याहरू देखा पर्न सक्छन्, विशेष ख्याल गरिदिनु होला। स्वास्थ्यमा ख्याल गर्नुभयो भने अवश्य तपाईँ सम्पूर्ण तपाईँको चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ कि तपाईँहरू जति पनि मकर राशिको व्यक्तित्व हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तपाईँको माझमा कुम्भ राशिको चर्चा गर्छौँ। त्यसैगरी कुम्भ राशि हुने व्यक्तिहरू 2077 साल चैत महिनामा अत्याधिक लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। सत्यको पक्षमा उभिनुहोस्, अवश्य तपाईँले चाहिँ आफन्तहरूले तपाईँलाई सहयोग गर्नेछन्। भोगविलास आदि क्षेत्रबाट आफ्नो इच्छा पूर्ति गर्न सक्नुहुन्छ। फजुल खर्च, अनावश्यक खर्चबाट जोगिनुहोला, केही धनमाल हराउन सक्छ, ठगीमा पर्ने सम्भावना रहेको छ। शुभचिन्तक आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। सरकारी कामकाजमा तपाईँको केही विलम्बहरू हुने देखिन्छ, तर पनि तपाईँले चाहिँ महिनाको अन्त्यमा धेरै कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। भविष्यको लागि नयाँ कामको जग बसाल्न सक्नुहुन्छ। प्रयत्न गर्दा देश विदेश आदि क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि कुम्भ राशिको लागि 2077 साल चैत महिनामा आफन्त सबैको साथ र सहयोगले गर्दा, समर्थनले गर्दा अत्याधिक लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब अन्तिम राशि रहेको छ, हामी मीन राशिको चर्चा गरिरहेका छौँ। तपाईँ जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, यो महिना तपाईँको लागि नयाँ कामको आरम्भ गर्न सक्ने राम्रो महिनाको रूपमा रहेको छ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। अध्ययनमा प्रगति रहनेछ। नोकरी तथा राजनीति क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। केही विवादबाट टाढा रहनुहोला। तपाईँको लागि ख्याति प्राप्त कामहरू गर्न सक्नुहुन्छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। आत्मसम्मानका लागि तपाईँले आम्दानीहरू बढाएर अगाडि बढ्न सक्नुहुन्छ। विदेश जाने व्यक्तिहरूको लागि राम्रो छ। रोजगारको सम्भावना राम्रो छ। आत्मविश्वास राम्रो छ। तपाईँलाई भाग्यले साथ दिन्छ। नोकरी आदि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि पशु चौपायाबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि लामो समयदेखि रोकिएका कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। दीर्घकालीन फाइदाको लागि नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। यसरी हेर्दा मीन राशिको लागि अन्तिम चैत महिना 2077 साल शुभ र राम्रो भएर बित्ने देखिन्छ र यहाँहरू सबैलाई 2077 साल चैत महिनाको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।